देखिराख्नु भएको धरान 4 को लोकप्रिय अध्यक्ष धनबहादुर राईज्यू, उहाँसँग हामी विशेष संवादमा जोडिएका छौँ। दुई बीचको संवादलाई सुनेर आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नु होला। अध्यक्ष, स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
आराम कुशल हुनुहुन्छ अध्यक्ष?
आरामै।
दिनचर्या त तपाईँको सामाजिक काममा बिति नै रहन्छ। यो पछिल्लो समयमा अलिक धेरै श्रमदानको विषयमा उठेका निस्केका प्रश्नहरू छन् अध्यक्ष। विशेष गरेर पूर्व मन्त्री रामकुमारी झाँक्रीज्यू र कोमल ओलीको विषयमा र मेयर हर्क साम्पाङ बिचको उहाँहरूले दिनुभएको प्रतिक्रियाहरू तपाईँले पनि सुन्नुभएको छ र केही मिडियामा बोलिसक्नु भएको छ होला। कसरी हेर्नु भएको छ अध्यक्ष?
होइन, अब यो यस्तो मलाई चाहिँ लाग्छ, कस्तो लाग्छ भने उहाँहरूको चाहिँ काम नभएर अब त्यतिकै टाइम पास गरेको होला, मिडियाकर्मीले के अरे सामाजिक सञ्जालमा हालिदिएको जस्तो लाग्यो क्या।
हजुर
त्यो सन्दर्भ बस्नै छैन, जुन सन्दर्भमा कुरा गर्नुपर्छ त्यो सन्दर्भको कुरै छैन उहाँहरू।
हजुर
अब त्यो कि त कुनै कारणवश सन्दर्भ आएर त्यो बहस छलफल गरेको भए पनि राम्रो हुन्थ्यो। मलाई त्यो पनि बहस पनि लागेन। एक्कासी त्यो सन्दर्भ आएको छ। अनि त्यो सन्दर्भ पनि कस्तो सन्दर्भ आएको छ भने उहाँहरू जस्तो सांसद जस्तो मान्छे, मन्त्री भइसकेको जस्तो मान्छेहरूले त्यस्तो गैर जिम्मेवारी खालको क्या कुरा गर्ने, अनि त्यसलाई चाहिँ गैर कानुनी भन्ने शब्द त्यो आफैमा आफैले आफैलाई प्रश्न उठाउने खालको के अरे समीक्षा गरिरहेको देखेँ मैले।
हजुर हजुर
त्यो देख्दाखेरि चाहिँ हामी विरोधको लागि मात्रै विरोध किन गरिरहन्छौँ, बोल्नको लागि मात्रै किन बोल्छौँ भन्ने लाग्छ क्या उहाँले। त्यसो भए त्यो एयरपोर्टमा चाहिँ 50 लाख दिनको भ्रष्टाचार गरेको चाहिँ जायज हो त, कानुनी रूप हो त त्यो? त्यसलाई चाहिँ उहाँहरू अम्लाएर अम्ला ठडाएर भन्नै नसक्ने, त्यो चाहिँ गलत हो भनेर गैर कानुनी हो भन्नै नसक्ने। अनि यता हर्क साम्पाङले गरिएको श्रमदानमा चाहिँ ठग हो, त्यो चाहिँ गैर कानुनी छ भनेर विश्लेषण गर्ने तरिका चाहिँ त्यो चाहिँ म त भन्छु उहाँहरू अनागरिक जस्तो लाग्छ क्या। हुन चाहिँ उहाँहरूसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, उहाँसँग म व्यक्तिगत रूपमा भेटेको पनि छुइनँ।
हजुर
कमल ओलीको गीत सुनेर कमल ओली चिनेको हो होइन। अब रामकुमारी झाँक्री त जब के अरे मन्त्री हुनुभयो त्यहाँदेखि चिनेको कुरा हो होइन। तर उहाँहरू त्यतिको प्रखर मान्छेले त्यस्तो कुरा राख्नुहुन्छ र त्यस्तो तल्लो स्तरमा बसे झरेर एउटा विश्लेषण गर्छ र कुनै व्यक्तिको विषयमा बोल्छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ क्या।
हजुर
अनि त्यो चाहिँ वास्तवमा एउटा नागरिकले, राष्ट्रको नागरिकले गर्दैन, बोल्दैन जस्तो लाग्छ मलाई, अनागरिकले बोल्छ भन्ने जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर। अब यो प्रसङ्ग निस्किएको छ हाम्रो एउटा कार्यक्रममा, प्रकाश सुवेदीज्यूको कार्यक्रममा सोमबार, त्यहाँनिर मेयर हर्क साम्पाङज्यूको फोटो देखाइएको छ र त्यस फोटोलाई हेरेर या भनौँ मेयर हर्क साम्पाङज्यूलाई देखाइए बापत उहाँलाई हेरेर उहाँको विषयमा प्रतिक्रिया दिनुपर्ने कार्यक्रम।
त्यसमध्येमा उहाँले फेरि त्यो दिनभरि श्रम गरेको कुरा चाहिँ नदेख्ने, राति चाहिँ गिटार बजाएर गीत गाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु उहाँले?
त्यो विषय चाहिँ कोमल ओलीज्यूले बोल्नु भएको छ। उहाँ चाहिँ राति
होइन, म चाहिँ समग्र दुवैजनालाई
राति राति गीत बजाउनुहुन्छ क्यारे, गिटार बजाएर बस्नुहुन्छ, उहाँलाई सङ्गीतमा रुचि रहेछ भन्नुभएको छ कोमल ओलीज्यूले। त्यत्तिकैमा चाहिँ पत्रकार सरले चाहिँ सोध्नु भएको छ, तपाईँले श्रमदान गरेको चाहिँ देख्नु भएन भन्दा सुरु भएको छ रामकुमारी झाँक्रीज्यूको प्रतिक्रिया।
प्रतिक्रिया।
त्यस पछाडि आएको छ श्रमदानका कुरा, गैर कानुनीका कुरा, गहिरो रूपमा समीक्षा गरौँ न
यो त अत्यन्त धेरै त्यो लाजमर्दो कुरा हो। त्यो स्तरको हाम्रो चेलीबेटीहरूले, माननीयहरूले होइन, देशको एउटा आश लाग्दो रामकुमारी झाँक्री पनि एकदम प्रतिभावान मान्छे हो नि त, क्यापेबल मान्छे हो।
शहरी विकास मन्त्री।
उहाँ लडाइँ युद्ध छेडेर आएको मान्छेहरू, यता गायन क्षेत्रमा निकै तहल्का मचाएर आएको मान्छे दुवैजनाको एकदम मान प्रतिष्ठा सम्मान आफ्नो ठाउँमा छ, समाजले दिने कुरा।
हजुर।
र उहाँले आफूले दिएको अभिव्यक्तिबाट, उहाँले यसो गरेको शब्द चयनबाट चाहिँ उहाँहरू कतिसम्मको हो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि हामीले तौलिन सक्छौँ। त्यस्तो तल गिरेर त्यसरी चाहिँ समीक्षा नगरे हुन्थ्यो भन्ने लाग्छ मलाई।
दिल्ली हाजिरीमा श्रमदान गराइँदैछ त्यो भ्रम हो भन्नुभएको छ नि।
न उहाँहरूको खाताबाट पैसा यता दुईजना कमल ओली र हाम्रो रामकुमारी झाँक्रीको खाताबाट पैसा आउँदै होला, त्यो भएर दिल्ली हाजिरा दिँदैछ भन्ने कुरा उहाँहरूको अभिव्यक्ति होला। नभएदेखि त खोइ हामी सँगै छौँ, हामीले कहिले पैसा लिएको देख्दैनौँ, दिएको पनि देख्दैनौँ होइन। श्रम गर्छौँ गर्छौँ गर्छौँ, खाना खान्छौँ। अब भनिहाल्नु भयो नि त्यो हाम्रो राजमान मानवसँग आउने त्यो एउटा दिदीले उहाँले के भन्नुभयो भने त्यस मर्जनले उहाँ पुगेपछि काम गरेको गरेकै गरे दिउँसो 12 बजे 11 बजे खानुपर्ने खाना बेलुका 5 बजे खाएर फर्किन्छन् होइन।
सुशीला महर्जन। हजुर
त्यो पनि काम गरे गरे गरेर त्यस्तो अप्ठ्यारो ठाउँ त्यति मान्छेले काम गर्छन्, त्यो चान्चुने कुरा होइन रहेछ भन्छन्। त्यस्तो कामलाई पनि एउटा गैर कानुनी भन्ने होइन।
हजुर।
मलाई चाहिँ लाग्छ उहाँहरू एक दुई दिन श्रममा आउनुभयो भने बल्ल श्रमदानको विषयमा जानकार हुन्छ, अध्ययन गर्न हुन्छ, त्यहाँदेखि बोल्दा हुन्थ्यो भन्ने लाग्छ। उहाँले यो श्रमदानको विषयमा अध्ययनै गर्नु भएको छैन, त्यो भएर अध्ययन नगरी बोल्दाखेरि चाहिँ राम्रो पक्ष पनि हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यसो हुनाले उहाँले अध्ययन पनि गर्नुपर्छ। श्रमदान भनेको के हो, श्रमदानमा के के हुन्छ, श्रमदानमा के के गरिन्छ भन्ने कुरा पनि उहाँलाई वस्तुगत स्थिति पनि थाहा नभएर पनि उहाँले चाहिँ त्यो हिसाबले एउटा आरोप प्रत्यारोपको लागि मात्रै बोल्नु भएको छ जस्तो लाग्छ मलाई।
अब अध्यक्ष, यो त भयो श्रमदानको विषय। अब त्यहाँनिर अर्को विषय जोडेको छ, सङ्घीय सरकारले गरेको सपोर्टलाई काम नगर्ने या भनौँ कानुन सम्बद्ध काम नगर्ने मेयरको रूपमा पनि मेयर हर्क साम्पाङले तुलना गर्नुभएको छ। सङ्घीय सरकारकै कुरा अहिले धरानमा पनि उठिरहेको छ।
अनि त्यो नेपाल सरकारले त्यो एयरपोर्टमा भ्रष्टाचार गर्ने सुन काण्ड, अनि मान्छे बेचबिखन शरणार्थी काण्ड, अनि त्यो के अरे अरूसँग त्यो भिजिट भिसामा जाने बेच्ने काण्ड चाहिँ त्यो चाहिँ सरकारले दिएको कानुनी मान्यता हो त?
त्यो प्रश्न गर्नुहुन्छ तपाईँ?
त्यो विषयमा चाहिँ खोइ त उहाँहरूले उठाएको कुरा अहिलेसम्म होइन। बतासे काण्ड, मुगलुङ काण्ड, हरेक किसिमको काण्ड छ त्यहाँ। यो गिरिबन्धु टी स्टेट काण्ड होइन, कति छ कति छ त्यस्ता काण्डहरू त क्या।
हजुर।
अनि त्यस्तो काण्डहरूको चाहिँ उहाँहरू त्यो नियमसम्म छ त? त्यो बोल्ने हिम्मत छ? त्यो बोल्ने हिम्मत छैन भने यताको यो विषयमा बोल्ने हिम्मत नगरे हुन्छ क्या। हर्क साम्पाङको चाहिँ कोही छैन, केही छैन, यिनीहरूले केही पनि गर्दैन, मेरो सांसद पद पनि जाँदैन होइन, केही हुँदैन भनेर यता चाहिँ घोचिरहने, अनि उता चाहिँ म बोलेँ कि मलाई कारवाही हुन्छ भनेर उहाँहरू त्यसरी बोल्न मिल्छ? त्यसरी बोल्न मिल्दैन। त्यसो
श्रमदान गरे बापत जुन रकमहरू निकासा भएको छ भन्ने कुरा आएको छ, पछिल्लो समयमा यो रकम निकासा गर्न कसले सिग्नेचर गर्यो, यो मान्छेलाई समस्या पर्नेछ, भोलिको दिनमा चाहिँ अप्ठ्यारो पर्नेछ भन्ने कुरा पनि राख्नुभएको छ।
उहाँहरूले त्यो त्यही त मैले भने त, ती त्यत्रा निर्णय गरेर चाहिँ के अरे नेपालको नागरिकलाई लगेर बेच्ने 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 कुराको सिग्नेचर कसले गर्यो? त्यसको चाहिँ कारवाही भयो कि भएन? त्यो कुराप्रति उहाँले आवाज उठाउनु पर्छ कि पर्दैन थियो भन्ने कुरा क्या हाम्रो चाहिँ। यहाँ त जोर हाजिर फारम भनेको त दक्ष मिस्त्रीको हो नि भरिएको, र सामान किनिएको, धुवानीको, अरू श्रमको त होइन। उहाँहरूले त्यही श्रमलाई चाहिँ भ्रम भनेर चाहिँ उहाँले छरिरहनुहुन्छ। अघि पनि मेरो साहबले भन्दै हुनुहुन्थ्यो भ्रमदान हो भन्दै हुन्थ्यो, भ्रम चाहिँ उहाँले छरिरहनुहुन्छ। अब यो 84को लागि भ्रम छर्दै हुनुहुन्छ, त्यो गलत छ। जनताले श्रम र भ्रम भन्ने कुरा बुझ्ने छ, बुझेको छ, सचेत छन्। त्यसो हुनाले त्यो कुरामा चाहिँ उहाँहरूले सचेत र सजग रहनुपर्छ भन्ने लाग्छ।
तपाईँलाई त्यो लाग्छ? अब अध्यक्ष, विशेष गरेर हामी मेन अब विषयवस्तुमा प्रवेश गरौँ। धेरैजसो जनप्रतिनिधिहरूले, सङ्घ र प्रदेशका माननीयज्यूहरूले आजकल मेयर हर्क साम्पाङज्यूको विषयमा अलिक धेरै नकारात्मक टिप्पणी नै गरेको पाइन्छ। तपाईँ र हामीले थुप्रैचोटि संवादमा भनेका छौँ, स्वतन्त्र र दलबिचको यो लडाइँ हो भन्ने प्रश्नमा कतिपय उत्तरहरू दिइसक्नु भएको छ। अब चाहिँ कस्तो लाग्छ?
यो त लडाइँ हुने सुरु भयो। अब यो चाहिँ सुरु गर्नुपर्छ। अब बोलिएन भने चाहिँ समय बित्छ। अब चाहिँ हामी बोलिएन भने हाम्रो अस्तित्वमाथि नै धावा बोल्न सक्ने अवस्था छ, त्यसो हुनाले बोल्नुपर्छ भनेर दल पनि लागेका छन् र यता स्वतन्त्र पनि लागेका छन् होइन।
यो हाम्रो देशमा संविधानमा त हामीलाई दिएको अधिकार, वाक स्वतन्त्रताको अधिकार सही रूपमा प्रयोग भएको छ जस्तो लाग्छ दाजु?
अब जुन आफ्नो पदीय हैसियतमा बसेर जुन खालको कुरा गरिरहेको छ हाम्रो ती माननीय सांसदज्यूहरू, कसैको पनि नाम नलिउँ होइन, उहाँले जुन स्थितिमा रहेर जुन तरिकाले चाहिँ एउटा विमति राखिरहनु भएको छ त्यो चाहिँ वाक स्वतन्त्रताको अधिकार होइन जस्तो लाग्छ मलाई होइन। उहाँहरू चाहिँ भन्दै जाने, हामी त्यसको स्पष्टीकरण दिनुपर्ने, हामीले चाहिँ त्यसको समीक्षा गर्नुपर्ने, हामीले चाहिँ त्यो राम्रो त्यो नराम्रो भन्नुपर्ने भन्ने कुराहरू छ। तर त्यो हामी त्यो हैसियतको मान्छे चाहिँ होइन, हामी त्यो समीक्षा गर्ने मान्छे चाहिँ होइन। तर पनि हाम्रो नजरबाट, हाम्रो नागरिकको तर्फबाट हेर्दाखेरि चाहिँ चित्त नबुझेको हुनाले हामीले पनि आफ्नो पक्ष आफ्नो कुरा यस्तो है भनेर मात्रै राखेको हो होइन। अब दुवै पक्षले जस्तै स्वतन्त्र र दलगतको साथीहरू नेतृत्वहरूले अब आफ्नो अप्पा भन्छ नि, आफ्नो एउटा दिमाग हुन्छ नि, हो त्यो चाहिँ अब उहाँहरूले चाहिँ गुमाइसक्नु भएको छ क्या। अब जे छ बोल्नुपर्छ, बोलेन भने सिद्धिन्छ भन्ने हिसाबले बोल्नका लागि बोल्ने, विरोधका लागि विरोध, विमतिका लागि विमति राखिरहेको अवस्था छ। यो त सुरु मात्रै हो। अब 83 सकिँदै 84 लागेपछि झन् कस्तो कस्तो काण्ड हुन्छ, के के हुन्छ होइन, त्यो यावत कुराहरू हाम्रो यो दुईटा जुत्ता जस्तो आँखा र च्याउ जस्तो कानले दुइटैले देख्ने र सुन्ने गर्छौँ अब हामी।
अब अध्यक्षज्यू, तपाईँ धरान 4मा सम्भवतः धरानको यति लोकप्रिय अध्यक्ष नहुनु भएको भए भलै कतिपय आवाजहरू जनतामाझ पुग्ने पनि थिएन होला। यहाँनिर त तपाईँले थुप्रो कुरा बोलिदिनुहुन्छ, कतिवटा कुरा समीक्षा गरिदिनुहुन्छ, घरिघरि तपाईँलाई म राजनीतिक विश्लेषकको रूपमा परिभाषित गर्ने गर्छु। यो जुन वाक स्वतन्त्रताको हामी अधिकारको विषयमा कुरा गरिराख्दाखेरि जे पाए त्यही बोल्ने अलिक प्रचलन आएको देखिन्छ, आफूलाई मन परेको जे पनि बोल्न पाइने।
होइन, यस्तो छ हौ, यस्तो रहेछ क्या। अहिले हामी सबैमा लिडरसिप अनि आम नागरिक अनि जनता सबैमा हामीमा के छ भने बोल्न चाहिँ पर्ने रहेछ भन्ने भएको छ क्या। तर पोइन्टले बोल्ने, पक्षमा बोल्ने होइन, विषयगत बोल्ने, आधारमा बोल्ने, तथ्यमा बोल्ने भन्ने कुरा छैन क्या। यहाँ मुख पटटट पड्काउन पायो भने त्यो चाहिँ बाटो, त्यो चाहिँ मान्छेले चिन्छ, त्यसलाई चाहिँ हेप्दैन भन्ने खालको मानसिकतामा हामी गएको छौँ। तर त्यसो होइन, हामीले किन बोल्दैछौँ, के का लागि बोल्दैछौँ, कसको लागि बोल्दैछौँ, अनि त्योबाट के प्राप्ति हुन्छ, त्यो समाजले के सूचना पाउँछ अथवा समाज कसरी सजग हुन्छ भन्ने कुरामा हामी लागेका छैनौँ। धर्मको आडमा, जातिको आडमा, पदको आडमा, पार्टीको आडमा, संस्थाको आडमा, हरेकको आडमा चाहिँ अडिएर अनि अर्कोलाई गाली गर्न हामी भ्याइरहेका छौँ। हामी के को लागि बोलिरहेछौँ पनि छैन, किन बोलिरहेको पनि छैन, होइन, त्यो उद्देश्य के हो, प्राप्ति के हो, गन्तव्य के हो, त्यो छैन हामी।
उद्देश्य के हो? पत्रकारहरू डाक्टर महावीर पुनलाई ठग भन्छन्।
अनि ठग भनिदिन्छन्। अनि एउटा छ त्यही इटहरीको तालु चिन्ने छ, त्यसको नाम मैले बिर्सेँ, हर्क साम्पाङलाई महादेव भनेर खुट्टै ढोक्न खोज्छ, महावीर पुनलाई ठग भन्छ। एउटै मान्छे हो फेरि त्यो। यसको मतलब त त्यो मान्छे त स्वयं आफ्नो तरिकाले बोलेकै होइन, त्यो कसै न कसैले यसरी दुईटामा चाहिँ झगडा गराउनुपर्छ भन्ने हिसाबले चाहिँ प्रयोग भएको मान्छे हो नि त। एउटाले यस्तो त मैले पाएकै छुइनँ भन्छ त्यही शमशेर पार्कमा त्यो चिन्डे, अनि कहाँनिर बोल्छ यो महावीर पुन जस्तो ठग यो नेपालमा कोही पनि छैन, त्यसको पछि नलाग भनेर गाली गरिरहेको अवस्था हुन्छ। त्यसो हुँदाखेरि एउटै व्यक्तिको रूपहरू हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ, कसले कसरी बोलिरहेछ भन्ने कुरा। अब डाक्टर सुरेन्द्र केसीसँग त हामीले के विश्लेषण गर्ने हाम्रो पनि होइन, तर पनि उहाँले गरिरहेको कुराहरू हेर्दाखेरि राष्ट्रिय स्तरको राजनीतिक विश्लेषक मान्छे हामीले मानेको मान्छेहरू होइन। त्यसो कुरामा अहिले सबैको पक्षबाट आवाज उठिरहेको छ, उठ्दै पनि छ, उठ्छ पनि। र मैले देखेको छु अध्ययन मात्रै ठुलो होइन कि जस्तो पनि लाग्न थालेछ। मान्छेले अध्ययन गरेर सर्टिफिकेट लिएर बसेर मात्रै पनि समय सामयिक परिवेशमा।
पत्याएन।
उहाँहरूले आफैले उहाँहरूले भ्रमको खेती गरिरहनु भएको छ।
अब अध्यक्षज्यू लगभग अन्तिम अन्तिममा आउँदैछु। यो तपाईँ हाम्रो अत्यन्तै सुन्दाखेरि र बोल्दाखेरि सामान्य विषय होला, तर गहिरेर हेर्दाखेरि गम्भीर विषय पनि छ, श्रमदानको विषय। धरानमा चाहिँ सङ्घ र प्रदेशका मन्त्रीहरू माननीयज्यूहरू आउनुहुन्छ कार्यक्रममा, थुप्रै कार्यक्रममा देखिन्छ, भले हामी कार्यक्रममा नपुगे पनि, तर उहाँहरूले चाहिँ धरानको विकास, धरानको आम नागरिकको हितको निम्ति बोलेर जानुपर्ने, हरेक एजेन्डाहरू लिएर आउनुपर्ने ठाउँमा चाहिँ खालि मेयर हर्क साम्पाङज्यूको कुरा मात्रै काटेर गएको देखिन्छ। यो कस्तो हो अध्यक्ष?
होइन, त्यो कुरा काटेको त मलाई त राम्रो पनि लाग्छ क्या।
आहा।
कुरा काट्दाखेरि त तपाईँको चाहिँ के अरे हर्क मेयर सामको चाहिँ सम्पाङको चाहिँ के अरे प्रचार प्रचार भइरहेछ।
आहा।
कुरा काट्दा क्या सुरेन्द्र केसीलाई धन्यवाद दिनुपर्छ, कमल ओलीलाई धन्यवाद दिनुपर्छ, त्यो रामकुमारी झाँक्रीलाई धन्यवाद दिनुपर्छ, हाम्रो त्यो महेश बस्नेतलाई धन्यवाद दिनुपर्छ।
उहुँ। आहा।
मलाई लाग्यो क्या, किनभने प्रचार भइरहेछ क्या, जो नेगेटिभ तरिकाले पनि प्रचार बेसारको अत्यन्तम नेगेटिभ प्रचार भयो, त्यसले बेनिफिट व्यापारमा अत्यन्त धेरै भएको छ क्या।
उहुँ। उहुँ। आहा। आहा।
त्यो व्यापार बेसार व्यापारको चाहिँ समिति अथवा त्यहाँको सम्बन्धित मान्छे व्यक्तिहरूले एकदम उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
उहुँ।
अन्तर्राष्ट्रिय स्तरमा विरोध भयो, विरोध पनि प्रचार भयो क्या,
उहुँ। महँगो भयो भन्छन्, फोटो राख्न नमिल्ने भन्छन्, यी मसिना कुराहरू उठाएर विरोध गरिराखेको देखिन्छ नि।
नमिल्ने भन्छन्। त्यही त, त्यो त अचम्मको कुरो हो नि त, होइन?
तर त्यो चाहिँ स्थानीय ठाउँमा हाम्रो देशमा पनि एउटा सामान्य भए पनि उद्योग खोल्ने यो चाहिँ उदाहरण हो भनेर लिनुपर्ने थियो होला।
यो उदाहरण हो, यो उदाहरण हो। हामी पनि तपाईँहरूको साथमा छौँ, हामी भलै एक ठाउँमा छैनौँ होला, तर हाम्रो विचार त्यहाँ चाहिँ एकै ठाउँ छ है भनिदिँदाखेरि के हुन्थ्यो होला, दुई शब्दमा सकिन्थ्यो, फल्ना फलानाले सपोर्ट गरेको छ भनिदिन्थ्यो, सकियो।
उहुँ। उहुँ। हजुर।
तर उहाँले विरोध गरिदिएपछि चाहिँ ठुलो भयो नि त, प्रचार प्रचार भयो।
अँ।
अनि त्यसो हुनाले मैले भने अघि नै पनि, हामी नेगेटिभ कुराको चाहिँ अत्यन्त प्रचार प्रचार गरिरहेछौँ।
उहुँ।
हामीले धेरै नकारात्मक कुराको चाहिँ धेरै प्रचार गरिरहेछौँ, जसले गर्दा समाज कतापट्टि जाने भन्ने कुरा रहन्छ क्या।
अब अन्तिममा आउँदैछु, मेयर हर्क साम्पाङज्यूले लाइभमा आएर पनि बोल्नु भएको छ र दिनौँ जस्तो स्ट्याटस लेखिराख्नु भएको छ। अब चाहिँ चुनाव लाग्यो कि महसुस हुन्छ घरिघरि, आएर सहयोग गर्नुहोस्, हाम्रो सङ्गठनमा पनि जोडिनुहोस्। 84मा हामी स्थानीय तहदेखि केन्द्रसम्म हाम्रो जनप्रतिनिधि या भनौँ हाम्रो तर्फबाट मनोनयन दर्ता गर्नेछौँ, हामी उठ्नेछौँ। यसलाई कसरी हेर्नुहुन्छ अध्यक्षज्यू अन्तिममा?
त्यो राम्रो पक्ष हो।
हजुर।
उहाँले अहिलेसम्म भोगेका तिता मिठा अल्पमत बहुमत गणितीय कुराको चाहिँ सबै भोगेका छ उहाँले। ताली पिट्ने नहुँदा कस्तो हुँदो रहेछ, पक्षमा बोल्ने मान्छे नहुँदा कस्तो हुँदो रहेछ, अनि ती धेरै सिट लिएर बहुमत लिएका पार्टीहरूको दम्ब कस्तो हुँदो रहेछ, अनि मध्यम कम्ती ठिक्क मध्यम हुने ल्याउने पार्टीहरूको दम्ब कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, त्यो सबै कुरा उहाँले देखेको छ क्या।
उहुँ। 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 अँ।
त्यो देखिसके पछाडि चाहिँ अब हामी स्थानीय तहको कार्यपालिकामा बहुमत हुने गरी आउनुपर्छ, अनि बहुमत पनि आउनुपर्छ, त्यसको साथै हामी प्रदेश र सङ्घमा पनि हाम्रो नेतृत्व हुनुपर्छ।
अँ।
जहाँबाट हामी नियम बन्छ त्यहाँ नियम बनाएर प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि जानुपर्छ भन्ने उहाँको जुन अग्लो छ, त्यसरी जाने भन्ने उद्देश्यले गइरहनु भएको छ।
अँ।
उहाँको त्यो विचारले चाहिँ पार्टी सङ्गठन खोल्ने विचार गर्नुभएको होला।
उहुँ।
मलाई लाग्छ उहाँ हामीभन्दा माथिल्लो स्तरको व्यक्ति हो। सोचाइ, पढाइ, लेखाइ, बुझाइ, राजनीतिक स्तर सबै कुरा हेर्दाखेरि उहाँले त्यो सोचेर गरिरहनु भएको होला।
उहुँ।
जनताले त्यो स्वीकारि पनि रहनु भएको छ र स्वीकार्नु पनि हुन्छ भन्ने विश्वास लाग्छ। र त्यो पार्टीले भोलि देशलाई स्वाभिमानी बनाउँछ, परनिर्भरताबाट खतम गर्छ र आफ्नो खुट्टामा आफै उठ्ने काम गर्छ भन्ने मलाई पनि विश्वास लागेको छ।
उहुँ। उहुँ।
उहाँको पार्टीको राम्रो होस् भन्ने शुभकामना।
तपाईँ चाहिँ अलिक बिचमा पर्नु भएको छ अध्यक्ष, हुन त यो विषयलाई र यो प्रश्न
म मिडिएटर हो अहिले, मिडिएटर।
तपाईँ यसै भन्न सकिएन, त्यसको दिन आउनेछ।
म मिडिएटर, म मिडिएटर हो। म चाहिँ एउटा राष्ट्रको शुभचिन्तक हुँ।
उहुँ।
चाहे दलले चाहे स्वतन्त्रले, जसले पनि राष्ट्रप्रति राम्रो काम गर्छ भने त्यसको चाहिँ प्रशंसक हो म, होइन?
हजुर। उहुँ।
म चाहिँ पार्टीले राम्रो नराम्रो काम गरे पनि नराम्रो भन्ने मान्छे पनि होइन, अनि स्वतन्त्रले राम्रो काम गरे पनि नराम्रो काम भन्ने होइन।
उहुँ। उहुँ।
पार्टीले नराम्रो काम गर्यो भने विरोध गर्ने, पार्टीले राम्रो काम गरे राम्रो गर्यो भन्ने, अनि स्वतन्त्रले राम्रो काम गर्यो धन्यवाद दिने, साथ दिने, र नराम्रो काम गर्यो यो चाहिँ राम्रो होइन, गलत हो भनेर भन्न जाने भन्ने मान्छे।
उहुँ। उहुँ। भन्ने मान्छे। अब अन्तिममा दुई तिनचोटि अन्तिम भन्दैछु, अब चाहिँ अन्तिम तपाईँको वडा नम्बर 4 मा माविको लागि भन्ने यो सुसूचित गरौँ आम नागरिकलाई।
त्यो हिसाबले गर्दा
बजेट आइसकेको छ, निर्माण काम सुरु भएको छ, त्यहाँका दरबन्दीका कुराहरू,
होइन, निर्माण काम सम्पन्न भयो यो 80-81 को चाहिँ, अब फिनिसिङ भइ पनि सक्यो होला।
हजुर, त्यहाँ दरबन्दीका कुराहरू कसरी मिलाउनु भएको छ, शिक्षक दरबन्दीहरू?
अहिले अझै हामी त्यतिले पुग्दैन।
अँ।
अब हामी प्लस यो आउने वर्ष चाहिँ 83-84 मा चाहिँ होइन, 82-83, 83-84 मा चाहिँ हामी अलिकति बजेट ठुलै लगाउने भन्ने छ।
अँ।
अब एक तला सके पछाडि मात्रै सुरु गर्नुपर्छ होला भन्ने लागेको छ।
भनेपछि इतिहासमा तपाईँको पालामा तपाईँ जन
हजुर, जे होस्, अब माननीय अशोक कुमार राईले जुन तरिकाले मैले प्रस्तुत गरेँ, उहाँलाई मैले भन्दा पनि भने, अब हामीले मावि भन्न बित्तिकै शाखा महाशाखा र प्रदेशमाथि मन्त्रालयमा पनि कति विद्यार्थी छ भन्ने प्रश्न आयो।
विद्यार्थी सङ्ख्यादेखि लिएर
त्यसलाई चाहिँ मैले कसरी भने हामी युरोप कन्ट्री जाउँ, अरू कुनै ठाउँ जाउँ, हामी त्यहाँ चाहिँ पहिला बाटो बनाइन्छ, पानी ल्याइन्छ, बत्ती ल्याइन्छ, अनि मात्रै घर बनाइन्छ, होइन? अब यहाँ चाहिँ हामी विद्यालय बनाउँ, पूर्वाधार बनाउँ भन्यो भने विद्यार्थी खोजिन्छ, पूर्वाधार बिनाको विद्यार्थी कहाँ हुन्छ, होइन? त्यसो हुनाले हामी पहिला पूर्वाधार बनाउँ, त्यो ठाउँमा सिटी बस चल्दैन, के अरे स्कुलको बस चल्दैन, त्यहाँ आवासीय विद्यालय बनाउँ। जुन ठाउँमा चाहिँ प्रकृतिले दिएको अनुपम हावापानी छ, भेल्टारसँग तुलना गर्न सकिँदैन, त्यस्तो हावापानीमा हामी कृषि पढाउन सक्यौँ भने हामीले चाहिँ त्यहाँ एउटा मावि मजाले चलाउन सक्छौँ भनिसकेपछि अशोक कुमार कन्भिन्स हुनुभयो, 3 चोटिमा कन्भिन्स हुनुभयो र 1 करोड हालेर हामीले त्यो काम 8 कोठे 4 कोठे भवन सम्पन्न भइसकेको छ। अब त्यस पछाडि अझै पनि 1-2 करोड हालेर एउटा माथिल्लो स्तरको काम सकिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी आवासीय विद्यालयसहितको मावि चलाउने भन्ने हाम्रो सोच छ। त्यसको लागि चाहिँ अब पूर्वाधार बनिसकेपछि दरबन्दी आउँछ, दरबन्दी आएपछि विद्यार्थी त के अरे कृषि पढाइयो भने तपाईँको इटहरीदेखि पढ्न आउँछ माथि,
क्वालिटीमा र शिक्षण
शिक्षण आउँछ र बाटो त्यहाँ माथि पुग्यो भने 10 मिनटमा पुगिन्छ भानुचोकदेखि हामी, त्यति नजिक छ। त्यसो हुनाले त्यसको लागि चाहिँ माननीय अशोक कुमार राई, त्यसमा साथ दिनु चन्द्र सोताङ लगायत भीम राई र नरेन्द्र लिम्बूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद।
इतिहासमा तपाईँकै कार्यकालमा धरान 4ले महाविद्यालय प्राप्त गर्यो भन्दा पनि भयो।
हजुर, भवन बन्दैछ, भवन चाहिँ प्राप्त।
भवन भइसकेपछि त्यसका प्रक्रियाहरू सम्भवतः तपाईँको कार्यकालमा सबै पुरा भएर सञ्चालनमा आउनेछ।
हजुर,
हस्, धन्यवाद दाजु, नमस्कार।
धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। सो दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4 खैरेनीटारमा छौँ र विशेष गरी चाहिँ धरान 4का अध्यक्ष धनबहादुर राईज्यूसँग चाहिँ हामीले छोटो मिठो उहाँसँग कुराकानी गऱ्यौँ र पक्कै पनि अध्यक्षज्यूले एकदमै राम्रो जानकारी दिनुभयो दर्शकवृन्द। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेटौँ है त। हस्, सबैको दिन शुभ होस्।